यतिखेर हाम्रो बीचमा नेपाली काँग्रेसका प्रभावशाली नेता र गृहमन्त्री रमेश लेखक हुनुहुन्छ। रमेश लेखकजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, धन्यवाद।
नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि तपाईँले धेरै पटक छलफल गर्नुभयो र हिजो टिआरसी विधेयकमा तीन दलको बीचमा सहमति भयो। सहमति कसरी भयो र अब शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने आधार र कारण के के छ बताउनुहोस्।
धन्यवाद ऋषिजी। सबैभन्दा पहिला अब तपाईँले भन्नुभयो जस्तो हामी वास्तवमा शान्ति प्रक्रियामा 2063 सालदेखि प्रारम्भ गरेको हो। अब विस्तृत शान्ति सम्झौता गर्यौँ, जसले यो देशमा 12 वर्षको द्वन्द्वलाई समाप्त गरेर शान्ति कायम भयो। त्यसपछि हामीले अन्तरिम संविधान बनायौँ। अन्तरिम संविधानले संविधान सभा बनायो र दुई दुईवटा संविधान सभाका मार्फत हामीले नयाँ संविधान प्राप्त गर्यौँ। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, समावेशी चरित्रको राज्य निर्माण गर्ने काम भयो र तदनुरूप हामीले दुईवटा निर्वाचन पनि सम्पन्न गरिसकेका थियौँ। यो बीचमा राजनीतिक रूपले निकै उपलब्धिहरू भए, तर शान्ति प्रक्रियासँग जोडिएकै सङ्क्रमणकालीन न्यायको विषय हामीले 63-64 सालदेखि नै प्रारम्भ गरेको विभिन्न कारणहरूले अवरुद्ध हुँदै आएको थियो। यसमा पछिल्लो समयमा सरकारले विधेयक सदनमा पेश गरेका थियो। त्यो विधेयक सदनको प्रक्रिया हुँदै त्यो सम्बन्धित समितिमा, कानुन न्याय तथा मानवाधिकार समितिमा छलफलमै रहेको थियो। यसै बीचमा तीनवटा राजनीतिक दल नेपाली काँग्रेस, नेकपा एमाले र माओवादीको शीर्ष नेताहरू बसेर हामी तीनजनाको एउटा संयन्त्र बनाउनु भएको थियो। त्यसमा म थिएँ, एमालेको माननीय महेश बर्तौला, माओवादीको माननीय जनार्दन शर्माजी हुनुहुन्थ्यो। हामीले निकै पटक छलफलहरू गऱ्यौँ, सरसल्लाहहरू गऱ्यौँ र सम्बन्धित अरू साथीहरूसँग पनि, जस्तो सम्बन्धित समितिको सभापतिजी हुनुभयो, माननीय नवनियुक्त कानुन मन्त्रीजी हुनुभयो, कानुन मन्त्रालयका अनि आयोगका साथीहरू, अनि त्यसरी नै अरू पनि योसँग सम्बन्धित यसमा काम गरिराखेका विभिन्न साथीहरू, माननीय सदस्य साथीहरूसँग हामीले कुरा गऱ्यौँ। र पछिल्लो समयमा गृह मन्त्रालयमा हामी पटक पटक निरन्तर रूपले तीनजना अलग अलग पनि र अरू पनि साथीहरूलाई राखेर छलफल गर्दै आइराखेका थियौँ। र हिजो हामीले सङ्क्रमणकालीन न्यायका सम्बन्धमा विवादमा रहेका सबै विषयलाई टुङ्ग्याएका छौँ। यो वास्तवमा नेपालका लागि अत्यन्त ज्यादा खुसीको विषय पनि हो।
अनि तपाईँले टुङ्ग्याउनु भयो, टिआरसी विधेयकमा ब्रेक थ्रु नै भयो होइन, शान्ति प्रक्रिया अब निष्कर्षमा पुग्ने नै भयो, किनभने तपाईँहरूको ठुलो प्रयास थियो होइन, तिनजना नेताहरूको र शीर्ष नेताहरूले तपाईँलाई जिम्मेवारी दिनुभएको थियो। तपाईँले छोटो समयमा एकदम चमत्कारी काम त गर्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब पीडितहरूले कसरी न्याय पाउँछन्? मलाई धेरैले के भनेका छन् भन्दाखेरि ऋषि धमलाजी ठिक छ, टिआरसी विधेयकमा सहमति भयो, राम्रो काम भयो, 18 वर्ष शान्ति प्रक्रिया निष्कर्षमा पुग्न सकेको थिएन, गिरिजाप्रसाद कोइरालाको एउटा चाहना थियो शान्ति सम्झौतामा हस्ताक्षर गर्ने, प्रचण्ड मात्रै हुनुहुन्छ, गिरिजाप्रसाद कोइराला हाम्रो बिचमा हुनुहुन्न, तर पनि तपाईँले एउटा राम्रो काम गर्नुभएको छ। झन्डै 18 वर्षपछि शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, तर न्यायपालिकाको कुरा गर्दाखेरि अनि तपाईँले विशेष अदालतको व्यवस्थापन गर्नुभएको छ, किन गर्नुभयो र साँच्चीकै त्यो अदालतले न्याय दिन्छ पीडितहरूलाई?
एकदम न्याय दिन्छ ऋषिजी। वास्तवमा अहिले को जुन हामीले विधेयकमा सहमति गऱ्यौँ र यसलाई टुङ्गोमा पुर्यायौँ, यो एकदमै पीडित मैत्री विधेयक छ। हेर्नुहोस्, किनभने यसमा द्वन्द्वबाट प्रभावित सबै पीडितहरूका लागि परिपूरणको व्यवस्था गरिएको छ। गम्भीर प्रकृतिका मानवाधिकारको उल्लङ्घन भएको अवस्थामा, जस्तो नियतपूर्वक या स्वेच्छाचारी ढङ्गले गरिएको हत्या, त्यसपछि जबरजस्ती करणी या यौनजन्य हिंसा, त्यसरी नै व्यक्ति बेपत्ता पार्ने कार्य र त्यसरी नै मानसिक र शारीरिक यातना सम्बन्धी विषयहरूमा अदालतमा मुद्दा चल्छ। यो चारवटा अपराध भएको छ भने त्यसमा चाहिँ त विशेष अदालतमा मुद्दा चल्छ।
र पीडकलाई चाहिँ त के भने कानुन बमोजिम चाहिँ त सजा गर्ने व्यवस्था हुन्छ, नम्बर 1। नम्बर 2, तपाईँको चाहिँ त विशेष अदालत किन गठन गरेको भन्ने कुरा यहाँले जुन भन्नुभयो, यो सङ्क्रमणकालीन न्यायको विषय भएको हुनाले यसमा विशेष व्यवस्थाहरू गरेर अगाडि बढ्नुपर्छ। यसलाई सामान्य कानुनी व्यवस्थाको नजरले हेर्नुहुन्न र चाँडोभन्दा चाँडो पीडकलाई चाहिँ त सजा गराउनका लागि र पीडितलाई न्याय दिनका लागि पनि छुट्टै अदालत आवश्यक छ। कारण किन त भन्दाखेरि अहिलेको जुन अदालतहरू छ त्यसमा मुद्दाको सङ्ख्या धेरै ज्यादा छ, हामीसँग जनशक्ति कम छ, मुद्दाको चापका कारणले चाहिँ त मुद्दामा फैसला हुन नै ढिलो भइरहेको अवस्था हामी देखिरहेछौँ भने त्यसैमा हामीले धेरै ज्यादा मुद्दाहरू यदि थपिए सङ्क्रमणकालीन न्यायका भने कार्य सम्पादनमा ढिलाइ हुन सक्छ। दोस्रो कुरा। अर्को विषय के छ भने जस्तो मानव अधिकारको सामान्य उल्लङ्घनका विषयहरूमा पनि यदि चाहिँ त पीडितले मेलमिलाप गर्न चाह्यो, पीडितले चाहिँ त पीडकलाई क्षमादान गर्न चाह्यो भने, पीडितले चाहिँ त सहमति दियो भने क्षमादान हुन्छ, मेलमिलाप हुन्छ। यदि पीडितले सहमति नदिएको अवस्थामा यदि सरकारवादी फौजदारी मुद्दा छ भने त्यो पनि अदालत जान्छ। अब दुनियाँवादी फौजदारी मुद्दा छ भने त्यसमा पीडितले जे गर्न मन लाग्छ, अदालत जान्छु भन्यो भने अदालत पनि जान पाउँछ, होइन म अदालत जान्न भन्यो भने नजाने स्थिति पनि हुन्छ। त्यसरी नै तपाईँको सङ्क्रमणकालीन न्यायको आधारमा जुन चाहिँ त अरू मुद्दामा कैद हुन्छ, त्यो कैदको चाहिँ त घटाएको स्थिति हुन्छ। यो संसारभरिको प्र्याक्टिस हो, त्यसमा पनि हामी सहमत भएका छौँ। पीडितको सहमति बिना मेलमिलाप हुन सक्दैन, पीडितको सहमति बिना क्षमादान हुन सक्दैन भन्ने कुरालाई पनि पीडितको स्वतन्त्र सहमतिको कुरालाई हामीले स्पष्ट राखेका छौँ।
होइन गृहमन्त्री, तपाईँले जुन कुरा गरिरहनु भएको छ गृहमन्त्री, मेरो प्रश्न कहाँनिर भन्दा द्वन्द्वकालीन घटनाको अपराधमा 75% छुट दिने गरी माग दाबी हुने भनेर भन्नुभएको छ होइन?
जहाँसम्म
छुट के विद्यमान कानुन विपरीत छ कि छैन?
हो त्यो हुँदैन, यसो हुन्छ। मैले अघि नै निवेदन गरिसकेँ ऋषिजी, यो सङ्क्रमणकालीन न्याय भनेको के हो भने कुनै पनि देशमा यो संसारभरिकै प्र्याक्टिस हो, यो नेपालमा हामीले कुनै नयाँ कुरा गरेको होइन। संसारभरि जति पनि देशमा द्वन्द्वहरू भएका छन्, सङ्क्रमणकालीन न्यायले ती द्वन्द्वहरूमा भएका घटनाहरूलाई सम्बोधन गरेको छ। त सङ्क्रमणकालीन न्यायको व्यवस्था किन गरिन्छ? विशेष व्यवस्था, विशेष कानुन, विशेष आयोगहरू, विशेष अदालतहरू किन बनाइन्छन् त भन्दा त्यो बेलाको परिस्थितिमा मुलुकमा जुन प्रचलित कानुन थियो, मुलुकमा प्रचलित जुन चाहिँ त मुलुकका संस्था न्याय सम्पादन गर्ने संस्थाहरू थिए, ती संस्थाहरू र त्यो तत्कालीन कानुनले त्यो बेलामा प्रभावकारी हुन सकेन र एउटा द्वन्द्वको स्थितिबाट मुलुक गुज्रेपछि त्यसलाई शान्तिमा रूपान्तरण गर्ने क्रममा सङ्क्रमणकालीन न्यायलाई प्रभावकारी बनाइन्छ। र त्यसमा के हुन्छ त भन्दा त्यो विशिष्ट अवस्थामा एउटा निश्चित द्वन्द्वमा घटित भएका घटना भएको हुनाले मुलुकमा सामान्य अवस्थामा घटना भएका अपराधहरू, सामान्य अवस्थामा भएका अपराधहरूको नजरले नहेरिकन ती अपराधहरूमा सजा कम गर्ने गरेर व्यवस्था गरिन्छ। त्यही भनेको सङ्क्रमणकालीन न्याय हो। त्यसो भए हुनाले हामीले सजा कम गर्ने व्यवस्था गरेका छौँ। तर यतापट्टि तपाईँले प्रारम्भमै एउटा महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ, के भन्नुभएको छ भने पीडितले न्याय कसरी पाउँछ भन्ने कुरामा अहिले बढीभन्दा बढी परिपूरणको व्यवस्था गरिएको छ। हामी एउटा कोष नै स्थापना गर्छौँ, त्यो कोषले चाहिँ त के भनेपछि त्यसमा सरकारले पैसा राख्छ, अन्तर्राष्ट्रिय समुदायले पनि सहयोग गर्ने कुराहरू भएका छन् र त्यो कोषबाट हामीले पीडितहरूलाई चाहिँ त परिपूरण गर्ने, उहाँहरूको चाहिँ त सबै कुराहरूलाई चाहिँ त व्यवस्थापन गर्ने कुराहरू त्यसबाट गरिन्छ। त्यसमा को को पर्छ? द्वन्द्वमा जो पीडित भएका छन्, जसका जो परिवारका मान्छे बेपत्ता भएका छन्, जो परिवारका मान्छेको हत्या भएको छ, जो महिला दिदीबहिनीहरू जबरजस्ती करणी लगायतका गम्भीर प्रकृतिका यौनजन्य हिंसाहरूमा पर्नु भएको छ, जो परिवारमा मान्छे अङ्गभङ्ग भएको छ, घाइते भएको छ, कुटपिट भएको छ, विस्थापित भएको छ, यस्ता खालका जो प्रत्यक्ष पीडितहरू छ, यो जस्तो निशस्त्र व्यक्ति जसको द्वन्द्वमा कुनै सरोकार छैन, त्यस्ता मानिसहरूलाई र त्यस्ता मानिसका परिवारहरूलाई, मृतकका परिवारहरूलाई, बेपत्ता भएका परिवारहरूलाई, घाइतेहरूलाई, अपाङ्ग भएकाहरूलाई चाहिँ त परिपूरणको व्यवस्था गरिएको छ। त्यसका सँगसँगै जस्तो सुरक्षाकर्मीहरू, अब सुरक्षाकर्मीहरू सशस्त्र थिए, बन्दुक लिएर लड्न गए, त्यो दरमियानमा शहीद भए, मृत्यु भयो अथवा अङ्गभङ्ग भयो अथवा घाइते भयो भने मृत्यु भएका परिवारलाई पनि पीडित छ र परिपूरण दिने, अपाङ्ग घाइते भएकालाई पनि पीडित छ र मानेर परिपूरण गर्ने व्यवस्था पनि सुरक्षाकर्मीका परिवारहरूलाई गर्ने गरेर हामी अगाडि बढेका छौँ। त्यसरी नै माओवादी लडाकुमा हजारौँ मानिसहरूले काम गरे, कतिपयले हतियार बोके, कतिपयले अरू काम गरे र जब हामीले शान्ति प्रक्रिया सुरु गऱ्यौँ त्यो चाहिँ त माओवादीका लडाकुहरू सबैलाई एक ठाउँमा राखेर अनमिनले चाहिँ त त्यसमा अध्ययन गर्यो र चाहिँ त त्यसमा छनौट गर्ने काम भयो। त्यसमा कतिपय मानिसहरू बहिर्गमित गरिए, जस्तो उबर नपुगेका कारणले अथवा विभिन्न कारणले चाहिँ त के भने उहाँहरूलाई अनमिनले आफ्नो योग्यता परीक्षणमा बाहिर गरिसकेपछि उनीहरूलाई बहिर्गमित भनेर भनियो, बहिर्गमित लडाकु भनियो। अनि उहाँहरूलाई पनि चाहिँ त के भने कुनै न कुनै रूपले परिपूर्ण गर्ने व्यवस्था पनि गरिएको छ। त्यसो भएको हुनाले सारांशमा भन्नुपर्दा 10 वर्षको लामो सशस्त्र द्वन्द्वबाट जो पनि मान्छे प्रभावित भए, प्रत्यक्ष रूपले जो मान्छे प्रभावित भए अथवा चाहिँ त जो मान्छे यसले पीडा भोग्नु पर्यो जसले, ती मानिसहरूलाई परिपूरण गर्ने गरेर परिपूरणको चाहिँ त एकदमै चाहिँ त यसलाई व्यापक बनाएको छ यसको क्षेत्रलाई। त्यसो भएको हुनाले पीडितहरूले न्याय पाउने व्यवस्था पनि गरेको छ, पीडितहरूले परिपूरण पाउने व्यवस्था पनि गरेको छ। पीडितको सहमति बेगर मिलाप पत्र हुन सक्दैन, पीडितको सहमति बेगर क्षमादान हुन सक्दैन। त्यसो भएको हुनाले पीडितलाई नै केन्द्रमा राखेर यो विधेयकलाई टुङ्ग्याइएको छ।
होइन, पीडितलाई केन्द्रमा राखेर तपाईँहरूले विधेयकलाई टुङ्ग्याउनु भएको छ होइन, तपाईँको भूमिका एकदम राम्रो रह्यो, समन्वयकारी रह्यो। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, नेताहरूको बिचमा सहमति मात्र भएर पुग्दैन, कसरी सहमति भयो, सबै कुरा सार्वजनिक हुनुपर्छ भन्ने र पीडित मैत्री ऐन बन्नुपर्छ भन्ने पीडितहरूको भनाइ छ, द्वन्द्व पीडितहरूको भनाइ छ। त्यतातिर तपाईँहरूले कसरी ध्यान दिनुहुन्छ? र आयोग बनाएर मात्र हुँदैन, र आयोगमा छन् योग्यता र राम्रो हैसियत भएका व्यक्तित्वहरू रहनुपर्छ भन्नेहरू पनि छन्। अब आयोग त तपाईँहरूले बनाउनु होला होइन, आयोगमा पनि कस्ता व्यक्ति राख्ने त्यतातिर पनि तपाईँहरूमाथि प्रश्न उठाएका छन्। र कतिपयको भनाइ के छ भन्दाखेरि अब घटी सजायको आधार के हो, अदालतमा मुद्दा पर्न सक्छ, ऐन बन्दैमा न्याय पाएको महसुस हुँदैन भन्नेहरू पनि छन्। फेरि गिरिमनज्यू, धेरैको प्रश्नहरू आएको छ है।
अब यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो ऋषिजी। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अब हामी यो कानुनलाई तत्काल अब सदनबाट पास गर्छौँ, पारित गर्छौँ। पहिलो कुरा यसको प्रक्रिया हामीले के निर्धारण गरेका छौँ भने मैले अघि नै निवेदन गरिसकेँ, तीन दलका शीर्ष नेताहरूले तीनजना साथीहरूको कार्यदल बनाएको छ। अब हामीले यसलाई टुङ्ग्यायौँ, हामी टुङ्ग्याएर हामी प्रतिवेदनका साथ शीर्ष तहको नेताहरूमा यो कुरा हामीले यो काम यसरी यसरी यो गरेर टुङ्ग्यायौँ भनेर हामी राख्छौँ। अब मलाई लाग्छ यसमा नेताहरूको बिचमा कुनै फरक मत हुनुपर्ने, असहमति हुनुपर्ने कुनै कारण छैन र यो चाहिँ त सबै दलको सहमतिका साथ यो समितिबाट पारित हुन्छ। समितिबाट पारित हुने बित्तिकै यसलाई हामी फुल हाउसबाट पारित गर्छौँ संसदबाट र यो तत्काल मलाई लाग्छ आउने 2-3 हप्ताभित्र यसले कानुनको रूप धारण गर्छ। त्यसपछिको सबैभन्दा ठुलो कुरा भनेको तपाईँले भन्नुभएको कुरा हो। त्यो के हो भने त्यसपछि अत्यन्त राम्रो एउटा आयोग बनाउनु पर्छ। त्यो आयोगमा सङ्क्रमणकालीन न्यायलाई बुझेको, कानुनलाई बुझेको, 10 वर्षको द्वन्द्वको पीडा बुझेको, 10 वर्षको द्वन्द्वलाई राम्ररी बुझेको र अन्तर्राष्ट्रिय स्तरमा पनि जुन संसारभरि विभिन्न देशहरूमा द्वन्द्व भए त्यसलाई पनि बुझेको र यो द्वन्द्वको समाधान अरू देशहरूले कसरी गर्यो भन्ने कुरा पनि बुझेको एउटा मानिस चाहिँ त हामीले केही साथीहरूलाई आयोगमा बनाउनु पर्छ। त्यसपछि आयोगले काम सुरु गर्छ। काम सुरु गरिसकेपछि योपालि हामीले एक दुईटा अरू पनि कुरा गरेका छौँ। जस्तो उदाहरणका लागि 10 वर्ष द्वन्द्व भयो, 10 वर्षको द्वन्द्वमा यौन हिंसाहरू भए, जबरजस्ती करणी भए, अरू यौनजन्य हिंसाहरू भए, कतिपय त्यस्ता यौनजन्य हिंसाहरू त्यसै बेला चाहिँ त मानिसले त्यसमा जाहेरी दिएनन् अथवा आयोग गठन भइसकेपछि आयोगमा पनि उजुरीहरू परेन, गुनासो परेन भने पनि त्यस्ता चाहिँ त पीडितहरू अझै पनि कोही हुनुहुन्छ भने आउनुहोस् है भनेर हामीले यो ऐनले ती पीडितहरूलाई अझै पनि चाहिँ त आयोगमा उजुरी दिन सक्ने व्यवस्था गरेका छौँ। त्यसका साथसाथै अरू पनि कोही पीडित जसले चाहिँ त बाई the way छुट्नु भएको छ भने त्यस्तो छुटेको जस्तो देखिँदैन, देशभरिबाट त्यसै बेला पनि उजुरीहरू आइसकेका हुन्। तत्काल चाहिँ त जसो भनौँ न विदेशमा भएका कारणले, कुनै चाहिँ त के भने बिरामी भएका कारणले, अनि चाहिँ त नाबालक रहेको वयस्क हुन नसकेको कारणले, कुनै कारणले यदि त्यो बेला पनि तपाईँको उजुरी दिन सकिया छैन, कोही छुट्या छ भने ती पनि मुद्दाहरू अगाडि बढ्छन्। त्यसका सँगसँगै चाहिँ त जस्तो कहाँ प्रहरीमा उजुरी छ, सिडिओ कार्यालयमा उजुरी छ, राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी छ भने त्यस्ता उजुरीलाई पनि आयोगले आफू कहाँ सङ्कलन गर्छ। र त्यसपछि उसले चाहिँ के गर्छ, सत्यको अन्वेषण गर्न सुरु गर्छ। कुन घटनामा के भएको हो, जस्तो सत्य के हो, साँचो कुरा के हो भनेर उसले अनुसन्धान गर्छ। अनुसन्धान गरिसकेपछि पीडकको पहिचान गर्छ, पीडितको पहिचान गर्छ र त्यसपछि चाहिँ त के भने परिपूरण गर्ने काम प्रारम्भ हुन्छ। अनि यतापट्टि चाहिँ त त्यस्तै गम्भीर प्रकृतिका अपराधहरू छन् र ती प्रमाणित भए भने मुद्दा पनि अगाडि बढ्छ। त्यसो भए हुनाले यहाँले भन्नुभएको जस्तो अब आयोगहरू गठन गर्ने, सबैभन्दा पहिला कानुन संसदबाट पारित गर्ने, सङ्घीय संसदबाट कानुन पारित गर्ने, त्यसपछि लगत्तै राम्रो आयोग गठन गर्ने र त्यसपछि आयोगले काम गर्छ। र मलाई लाग्छ हामीले 2-3 वर्षभित्र यो चाहिँ त विषयलाई सम्बोधन गरेर टुङ्ग्याउँछ।
त्यसो भए अब द्वन्द्वको घाउ पुरियो होइन, मलमपट्टि लगाउन तपाईँहरू सफल हुनुभयो
होइन, मलमपट्टि लागिसकेका छैन। अब मलमपट्टि लगाउने व्यवस्था गरियो, पीडितहरूलाई मलमपट्टि लगाउने व्यवस्था गरियो। त्यसो भएको हुनाले अब चाहिँ त के भने यो प्रक्रिया अगाडि बढ्छ, आयोग बन्छन् अनि ती आयोगले आफ्नो काम सुरु गर्छ र आयोगले काम सुरु गरिसकेपछि यहाँले भन्नुभएको जस्तो मलमपट्टि लगाउने काम सुरु हुन्छ। अहिले त हामीले मलमपट्टि लगाइसकेका छैनौँ, अहिले त हामीले मलमपट्टि लगाउने चाहिँ त व्यवस्था गर्यो भनौँ न, व्यवस्था
होइन। अब रमेश लेखक, जनार्दन शर्मा र महेश बर्तौलाले तयार पारेको यो जुन किसिमको प्रतिवेदन छ नि, अब शीर्ष नेताले तपाईँहरूलाई चाहिँ एकदम लाछाप लगाइदिनु होला, तपाईँले
होइन। त्यसमा त अब
साँच्चै सफलता प्राप्त गर्न सक्नुहुन्छ? किनभने शीर्ष नेताहरूको विमति आयो भने के गर्ने फेरि पनि त्यहाँ?
होइन विमति आउँदैन। शीर्ष नेताहरूको बिचमा किन विमति आउँदैन भने हामीले गम्भीर रूपले छलफल गरेर, मैले भने नि त यो अहिले मैले मन्त्रीका रूपमा काम गर्न थालिसकेपछि पनि यो 15 दिनमा 16-17 दिन कति भयो, गृह मन्त्रालयमै हामी पटक पटक बसेका छौँ, गम्भीर रूपले छलफल गरेका छौँ। आवश्यकता अनुसार हामीले चाहिँ त सम्बन्धित साथीहरूलाई, यसका विज्ञहरूलाई, जस्तो महान्यायाधिवक्ताजी आफै बस्नु भएको छ, अनि कानुन मन्त्रालयको सचिवजी बस्नु भएको छ, अनि कानुन मन्त्रीजी बस्नु भएको छ, न्याय कानुन तथा मानवाधिकार समितिको सभापतिजीलाई हामीले आमन्त्रण गरेका छौँ। त्यसका सँगसँगै चाहिँ त सम्बन्धित आयोगमा काम गरेका सचिवजीहरू हुनुहुन्छ। मैले आग्रह गर्न खोजेको के हो भने हामी तिनजना पनि पटक पटक बस्यौँ, पटक पटक गम्भीर रूपले छलफल गऱ्यौँ। त्यसपछि यसमा काम गरिराख्नु भएको पनि सबै साथीहरूलाई हामीले एक एक गरेर पनि सल्लाह लिएका छौँ, सामूहिक रूपले पनि बसेका छौँ र विभिन्न ढङ्गले हामीले काम गर्दै गरेर यो चाहिँ त के भने टुङ्गेको स्थिति भए हुनाले नेताहरूले पनि हामीलाई चाहिँ के विश्वास व्यक्त गर्नु भएको छ भने ल तपाईँहरू बसेर टुङ्ग्याउनुहोस्, तपाईँहरूले बसेर टुङ्ग्याएको कुरा त्यो हाम्रो लागि पनि चाहिँ त अन्तिमै मान्दा हुन्छ, टुङ्गो लागेको मान्दा हुन्छ, तर एकचोटि हामी कहाँ चाहिँ त लिएर आउनु होला कि टुङ्ग्याउनु भयो भनेर ल्याउनु होला भन्नुभएको छ। त्यसो भए हुनाले सम्भवतः आज शुक्रबार हो, आइ सोमबारसम्म हामी चाहिँ त तिनैजना नेताहरूका बिचमा यो विषय राख्छौँ र ल यो ठिकै छ भन्ने भयो भने, किनभने हेर्नुहोस् पार्लियामेन्टमा पनि त आखिर सबै दलको सहमति त चाहियो नि त, र कमसेकम चाहिँ त के भने पार्लियामेन्टमा भएका ठुला राजनीतिक दलहरू अथवा द्वन्द्वको बेलामा चाहिँ त के भने हतियार उठाएको दल, त्यो बेला पटक पटक सरकारमा बसेका दलहरू, यसलाई नजिकबाट हेरिराखेका दलहरू, प्रभावित भएका मानिसलाई प्रतिनिधित्व गर्ने मान्यजीहरू अब जति पनि सदनभित्र हुनुहुन्छ उहाँहरूको बिचमा पनि त सहमतिको आवश्यकता पर्छ नि। त्यसका लागि त राजनीतिक छलफल र राजनीतिक सहमति त आवश्यक हुन्छ। त्यसो भएको हुनाले यो शीर्ष तहकै नेताहरूका बिचमा हामी यसलाई राख्छौँ, त्यसपछि अरू दलका नेताहरूसँग पनि यसका बारेमा हामी छलफल गर्छौँ, परामर्श गर्छौँ र यसलाई सदनबाट हामी सर्वसम्मतिले पारित गर्छौँ।
सहमतिको चारवटा बुँदाहरू बाहिर आइसकेका छ होइन, अब तपाईँले सहमति गर्नुभएको छ। जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा देशमा दिगो शान्ति नेपाली जनताको चाहना हो, समृद्धि र विकास नेपाली जनताको चाहना हो र नेपालको राजनीति इतिहासमा जब जब काँग्रेस एमाले मिल्छन् सहमति गर्छन्। संविधान पनि काँग्रेस एमाले मिलेर जारी गरे, 62-63 सालको जनआन्दोलन पनि काँग्रेस एमाले र सात दल मिलेर गरे र त्यसपछि बनेको सरकारले संविधान सभाको पहिलो चुनाव गरायो, काँग्रेस एमाले सरकारमा थिए। अहिले आएर फेरि यो संयोग हो कि के हो, काँग्रेस एमाले मिल्दाखेरि मात्रै शान्ति प्रक्रिया निष्कर्षमा पुग्नुपर्ने कारण के त? प्रचण्डलाई प्रतिपक्षमा पुर्याएर तपाईँहरूले सम्झौता गर्नुभयो।
अब ऋषिजी, पहिलो कुरा त के हो भने यो प्रचण्डजीलाई प्रतिपक्षमा पुर्याएर सम्झौता गरेको भन्ने बिल्कुल होइन। म तपाईँलाई एउटा कुरा के स्मरण गराउन चाहन्छु भने यो बिचमा हामी कहिले कोही सरकारमा गयौँ, कोही कहिले कोही प्रतिपक्षमा गयौँ, फेरि ती सरकार बदलिए, फेरि प्रतिपक्ष बदलिए, राजनीतिक गठजोडहरू, राजनीतिक समीकरणहरू फेरिँदै आए, बदलिँदै आए, परिवर्तन हुँदै आए। तर हामी केही मानिसहरू यो सङ्क्रमणकालीन न्यायको विषयमा निरन्तर लागिरह्यौँ। सत्तामा भएका बेला, प्रतिपक्ष भएका बेला निरन्तर कोसिसहरू भए। पहिलो कुरा। अर्को कुरा के हो त भन्दा प्रचण्डजी यो विषय पक्ष र प्रतिपक्षको होइन। सङ्क्रमणकालीन न्यायको विषयमा कमसेकम तीनवटा राजनीतिक दलहरू नेपाली काँग्रेस, एमाले र माओवादी प्रत्यक्ष रूपले सरोकार राख्ने जोडिएका दलहरू हुन्। त्यसो भएको हुनाले हामी सबैको यो साझा एजेन्डा हो, यो सरकारको एजेन्डा अथवा प्रतिपक्षको एजेन्डा भन्ने होइन। हामी अरू धेरै कुरामा पक्ष र प्रतिपक्ष छौँ, सरकार र प्रतिपक्ष छौँ, तर यो विषय कमसेकम हामी तीनवटा दलहरूको साझा सरोकारको, साझा चिन्ताको र साझा ढङ्गले सम्पन्न गर्नुपर्ने काम हो। यो दोस्रो कुरा यसमा प्रश्न होस् र तीनवटै दलहरू मिलेर हामी यसलाई सम्पन्न गर्छौँ, यसमा पनि तपाईँ प्रश्न हुनुहोस्। हो, यहाँले भन्नुभएको एउटा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि यो देशको इतिहासमा काँग्रेस र एमाले मिल्दा धेरै हुन नसकेका कामहरू भएका छन् भन्ने एउटा इतिहास स्थापित भएको छ। अहिले पनि जुन चाहिँ यो सङ्क्रमणकालीन न्यायमा हामी टुङ्गोमा पुगेका छौँ, यो त्यसको एउटा उदाहरण स्थापित भएको छ। सरकार बनेको 3 हप्ताभित्र हामीले झन्डै 17-18 वर्षदेखि छलफलमा रहेको र पछिल्लो 8 वर्षदेखि त अत्यन्त ज्यादा जटिल बन्दै गएको। 72 पछि 71 सालमा कानुन आएको थियो। 72 सालमा त्यो कानुनलाई सर्वोच्च अदालतले त्यसका महत्त्वपूर्ण धेरै प्रावधानहरूलाई खारेज गरिदिइसकेपछि कानुनको अभाव रह्यो, हामीले कानुन बनाउन सकेनौँ। हामीले आयोग त यदाकदा बनायौँ, तर ती आयोगले पनि कानुन नभएका कारणले काम गर्न सकेनन् र हामी असफलता मात्रै बेहोरिराख्यौँ 17 वर्षदेखि। भने 17 वर्षदेखि टुङ्गोमा नपुगेको, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सबैभन्दा ज्यादा चासो भएको, चिन्ता भएको एउटा विषय अहिले चाहिँ त एमाले काङ्ग्रेसको सरकार बनेको 3 हप्ताभित्र टुङ्गेको छ। अब यो फेरि एउटा ऐतिहासिक उपलब्धि हो, यो कुरा तपाईँले सत्य भन्नुभयो। त्यसको अर्थ के
तपाईँलाई धेरै धेरै भन्नुहोस् गिरिमनजी, भन्नुहोस्।
होइन, यहाँले भन्नुभएको सत्य हो, तर यो विषय भनेको काँग्रेस र एमालेको मात्रै विषय होइन र काँग्रेस र एमाले मात्रै टुङ्ग्याएको पनि होइन। फेरि किनभने माओवादी सहमति नभएको भएपछि टुङ्गिने। त्यसो भएको हुनाले हामी तिनै दल मिल्यौँ, तर अहिलेको सरकारको यसमा विशेष पहल रह्यो, प्रयत्न रह्यो, संयोजन रह्यो। जस्तो प्रधानमन्त्रीजीले, हाम्रो पार्टी सभापतिजीले विशेष खालको चाहिँ त पहल गर्नुभयो र हामी तिनजनालाई खटाउनु भयो, कमरेड प्रचण्ड समेतले, ल तपाईँहरू मिलाउनुहोस् भन्नुभयो। हामी बस्यौँ, चाहिँ त सरकारको प्रधानमन्त्रीजीको चाहिँ त यो अठोट रह्यो, हाम्रो पार्टी सभापति मान्य शेरबहादुरजीको अठोट रह्यो, मान्य कमरेड प्रचण्डजीको अठोट रह्यो। र त्यो किन भयो त भन्दाखेरि मैले भनिहालेँ, तपाईँले भन्नुभएको जस्तो अहिलेको सरकारको चाहिँ त के भने निर्माण पछिको 3 हप्तामै यो कार्य सम्पन्न हुनु भनेको एउटा ऐतिहासिक उपलब्धि र तपाईँले भन्नुभएको जस्तो काँग्रेस र एमाले मिल्यो भने यो देशका ठुला ठुला समस्या समाधान हुन सक्छन् भन्ने कुराको यो फेरि उदाहरण हो।
अब राम्रोसँग काम गर्नुहोस् होइन, राजनीति विषयवस्तुमा तपाईँसँग पछि कुरा गरौँला, देशको शान्ति सुरक्षाको बारेमा, सरकारको आगामी कदमको बारेमा, तपाईँले चालेका छ नि गृहमन्त्री बनिसकेपछि सुरक्षाका छ नि गुरु योजनाको बारेमा पछि कुरा गरौँला। गृहमन्त्रीज्यू समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
धन्यवाद ऋषिजी, धेरै धेरै धन्यवाद।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो